सबैलाई नमस्कार अनि एभ्रिडे हेज अ स्टोरीमा तपाईँहरूलाई स्वागत छ। र विशेष गरी आजको दिनमा सोसल मिडिया लिएर चाहिँ अलिकति कुराहरू तपाईँसित गर्नु मन लाग्यो। र यी दिनहरूमा सोसल मिडियाको जुन प्रकारको उपयोग भइरहेको छ, यो जच्चा बच्चादेखि लिएर बुढापाकासम्म प्रायःले चलाउँछ र यो एउटा चलाउनु राम्रो पनि हो, समयको राम्रो सदुपयोग पनि भइरहेको छ या समयको दुरुपयोग पनि भइरहेको छ। मानिसहरूले धेरै काम गर्न सकिरहेका छन्, काम गर्न सकिरहेका छैनन्, धेरैले बिजनेस बनाइरहेको छ, धेरैको सम्बन्ध जोडिरहेको छ, धेरैको कमाइ पनि भइरहेको छ है, धेरैले नयाँ नयाँ कुरोहरू हेर्ने शोध कार्य भइरहेको छ। र यो सबै राम्रो कुरो हुँदै गर्दा पनि सोसल मिडियामा हामी हेर्छौँ भने लिएर चाहिँ त्यहाँनिर झगडा भइरहेको छ, त्यहाँनिर हानाहान भइरहेको छ है, त्यहाँनिर अब तितो प्रहारहरू भइरहेको छ, त्यहाँनिर कसैको इज्जतलाई त्यहाँनिर उछालिरहेको, एका दोस्रोलाई भन्ने कुरा नराम्रो कमेन्टहरू। र त्यो चाहिँ कतिवटा कुरोमा चाहिँ के छ भने जहाँनिर चाहिँ त्यसको रिक्वायरमेन्टै छैन त्यहाँ पनि उनीहरू के गर्छ, झगडा भइरहेको हुन्छ क्या। पहिला हाम्रो सानो सानो हुँदा चाहिँ कस्तो हुन्थ्यो भन्दा चाहिँ वल्लो घर पल्लो घर, माथिल्लो घर तल्लो घर, या वल्लो गाउँ पल्लो गाउँ, यसरी बाजाबाज हुन्थ्यो। अब अन्त हामीले सुन्थ्यौँ कि फल्ना छ्यामाले यस्तो बडीलाई यस्तो भन्दै रहेछ या फल्ना काका चाहिँ फल्ना बडासित झगडा पर्दो रहेछ भन्ने हामीले चाल पाउँथ्यौँ। अनि उनीहरूले के बोल्छ भन्ने पहिल्यै याद हुने, प्रायः जस्तो त उनीहरू मातेको हुने, अन्त मातेर चाहिँ उनीहरू अब कराउने, अब कहिले कहिलेको कुरा निकालेर क्या, अब तैँले कुनै कति इयरमा के भनेको थिइस् यस्तो, ए फल्ना यताउता, जात कलिङ हुन्थ्यो, नेम कलिङ हुन्थ्यो। तर अहिले चाहिँ त्यो सबै बन्द भएको छ। याद गर्नुभएको छ तपाईँहरूले, गाउँघरमा झगडा सायद त्यस्तो हुँदैन, कोही कोही बेला मात्रै हुन्छ पहिलाको जस्तो। अहिले चाहिँ यो सबै फेसबुकमा सरेको छ, विशेष गरी चाहिँ फेसबुक है, अरू सोसियल मिडिया प्लेटफर्मतिर त्यस्तो भएको म चाल पाउँदिनँ, फेसबुकमा चाहिँ एकदमै ज्यादा। अनि यही कन्टेन्टहरू फेरि भाइरल भइरहेको हुन्छ। अन्त गर्दाखेरि लिएर अब कसैलाई काहीँ अब रङ्गे हात पक्रियो त्यो पनि आइरहेको छ त्यहाँनिर है, उनीहरूको अनुहारसितै। अन्त थुप्रो कुरोहरूले यो कुरो गर्दाखेरि आजकल बाँच्नु पनि फेसबुकमै छ, कसैको रिल उठाइदिन्छ या कसैको कमेन्टलाई उठाएर भनिदिन्छ। सकारात्मक राम्रै छ, कतिवटा कुरो क्रिटिक हिसाबले पनि राम्रै छ, त्यसलाई पनि गर्नुपर्छ। तर कसैको चाहिँ त्यो सायद पहिला त्यो बडाको नानीहरू होला या त्यो बाँच्ने काकाहरूको छोराछोरी के भएर होला, बाजेहरूको त्यो ब्लडमै भएर नै होला, कसैको चाहिँ अब जे गरे पनि बाँच्नै खोज्ने के, फेसबुकमा पनि बाँच्नै पर्ने उनीहरू, यस्तो मलाई लाग्छ। यो बानी हराउँदैन नि त, त्यहाँ आइरहन्छ। र त्यो गर्दाखेरि लिएर चाहिँ यसको कतिवटा नकारात्मक प्रभाव चाहिँ हेर्नेलाई पनि पर्छ क्या। हामी जब कुरोहरू हेर्छौँ, कतिवटा कुरो ध्यान लगाएर भने त्यो कुरोलाई हामीले एब्जर्ब पनि गर्छौँ, हामी लिन्छ पनि साइकोलोजिकली, त्यो यहाँ बसेको हुन्छ, सिस्टममा बसेको हुन्छ। र हामीले नगरे तापनि हाम्रो आउने जेनेरेसनमा पास अन हुनसक्छ या हाम्रो अलिकति त्यसलाई लेटली हामीले हाम्रै प्रवृत्तिमा पनि त्यो देखाउन सक्छौँ। र यस्तो कुरोहरूले चाहिँ हामीलाई सोसियल मिडियाबाट साह्रो फाइदा पुगेको छ जस्तो मलाई लाग्दैन। झन् अझै त्यो नकारात्मक कुरोहरूको पनि एकदमै टेक्निकल हिसाबले, टेक्नोलोजिकल हिसाबले चाहिँ त्यसले पनि एडभान्स लेभलमा पुगेको चाल पाउँछ। आज बिहान एउटा खबर सुने, बहुत दुःख लाग्यो सोसियल मिडियाबाटै। चाहिँ के थियो भन्दा लिएर चाहिँ महाराष्ट्रमा एउटा नानी भन्दाखेरि ठुलै केटा मोबाइल चलाउनुमा डिस्प्युट हुँदाखेरि पेरेन्ट्सहरूसित अलिक भनाभैरी हुँदाखेरि लिएर चाहिँ उसले त्यो माथि एउटा चट्टानको माथि गएर चाहिँ उसले त्यहाँबाट आत्महत्या गर्यो। साथमा उसलाई बचाउनु जाँदा या उसलाई कन्भिन्स गर्दाखेरि पेरेन्ट्सहरू पनि त्यहाँ झरेर मऱ्यो। अब यो खबर त सबैले सुनेको हो। अब मोबाइल चलाउनुको चाहिँ त्यहाँसम्म कुरो पुगेको छ। यसले साइकोलोजिकली हामीलाई विक बनाउँदैछ। त्यो केटो हेर्दाखेरि सायद त्यो कलेज जाँदै थियो हुनसक्छ, त्यो क्लास 12 या फर्स्ट इयरहरू हुनुपर्छ त्यो केटा। र यस्तैमा अब आमा बाउले केही भन्थ्यो, उसलाई मन परेन र उसले त्यो एउटा रिभेन्ज जस्तो या उसलाई मनमा तिखो लागेर त्यो तितोपनालाई चाहिँ उसले मार्नु खोजेको नि। तर उसलाई थाहा थिएन कि यो मेरो काण्डले गर्दाखेरि चाहिँ मेरो पेरेन्ट्सको पनि ज्यान जान्छ, मेरो पनि ज्यान जान्छ भनेर। आज त्यस्तो भइसकेको छ। र कालिम्पोङ, दार्जिलिङमा म यसो हेर्छु, कोही बेला सिलगढीमा पनि म हेर्छु, सानो सानो भाइ बहिनीहरू मोबाइलमा यति साह्रो लागिरहेको हुन्छ, घोप्टो परेर यसो अब कसरी भन्दाखेरि लिएर चाहिँ बसेर यसो घोप्टो परेर उनीहरू खेलेको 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 म राम्रो याद गर्छु। अनि धेरै बेर याद गर्दाखेरि पनि उनीहरू नचलिकन खेले खेलेको हुन्छ, कानमा इयरबड चलाइरहेको हुन्छ है। अन्त यसो याद गर्दाखेरि उनीहरूले गेम खेलिरहेको हुन्छ र गेमले पनि आज हामीलाई एकोहोरो बनाइरहेको छ र यसले हामीलाई बलियो चाहिँ होइन, तर यसले चाहिँ हामीलाई कता कता घटाउने कुरो चाहिँ गरिरहेको छ, कमजोर बनाउने कुरा गरिरहेको छ। यसले घर मात्र होइन तर सोसाइटीलाई पनि कमजोर गर्दैछ। यो कुरोलाई चाहिँ हामीले कस्तो प्रकारले हुन्छ, अवेरनेस ल्याएर हुन्छ कि होइन, राम्रो मुखले भनेर हुन्छ कि यस्तो कुरालाई चाहिँ हामीले हाम्रो कमिङ जेनेरेसनमा पनि हाल्नुपर्छ। यसमा जोड जबरजस्ती होइन। अब के अरे, ए मोबाइल नखेल भनेर बाउले घरमा यस्तो टेबल ठटाएर उ गरेर आमाले किचकिच गरेर होइन, त्यस्तो अब जमाना गयो। पहिला पो अब हामी सानो सानो हुँदाखेरि कुटे पनि ज्याङ ज्याङ गरे पनि हामीले सहन्थ्यौँ, त्यो एउटा थियो नि त हाम्रोमा। हाम्रोमा चाहिँ थियो रहेछ एउटा बल क्या। पहिलाको मान्छेले भन्थ्यो, हामीले सानो सानो सुन्थ्यौँ, उहिलेको पानी खाएको भन्थ्यो। हाम्रो टाइममा पनि उहिलेको बेत भेटेको, गाली खाएको र हामीले त्यो कुरो सहनु सक्छौँ। तर अहिलेको जेनेरेसन they are different. र त्यही कारणले गर्दाखेरि लिएर चाहिँ आमा बाबुले पनि यस्तो केही एक्सेसिभ अब्सेसन चाहिँ मोबाइलहरूमा नानीको देख्यो, यो देख्यो भने सकारात्मक ढङ्गमा, पोजिटिभ कुरोमा या कसै व्यक्तिलाई भनेर या उसलाई इन्फ्लुएन्स गर्ने मान्छेले मिठो बोलीले है अलिकति सम्झायो भने चाहिँ त्यो राम्रो हुन्छ होला। र यो गर्दाखेरि लिएर चाहिँ कुनै अप्रिय घटनाहरू घट्नदेखि चाहिँ बाँच्छ। आजको स्टोरी चाहिँ यस्तो छ। Thank you.